मलाई त यति सम्मान कुनै प्रधानमन्त्रीले पायो त यो देशमा? एउटा लुते राजदूत भयो भने यति कोही पनि आउँदैन होला। मलाई त यही ठिक छ, प्रधानमन्त्री भन्दा मलाई यही ठिक छ। पत्रकार त माया।
अलि डाक्टर साहबले यो चस्मा चाहिँ, चस्माको एकदम चर्चा आयो। डाक्टर साहबले कति लाखको चस्मा चाहिँ लाएर आउनुभयो जर्मनबाट भन्ने प्रश्न आएको।
यो चस्मा चाहिँ एउटा साथीले लाउँदै गरेको चस्मा घाम लागेपछि डाक्टर साहब यो गर्मिलो होला भनेर थपक्कन फुकालेर लगाइदिएको। यो चाहिँ यो जाकेटको कथा पनि त्यही हो। त्यो लुइस भुटनको जुन ब्याग छ त्यहाँ ब्रिफकेस, यो यत्रो डाक्टरलाई यो चाहिँ सुहाएन, यो बोक्नु पर्यो भनेर मलाई उपहार दिएको भाइ, एकदम उपहार पाएँ।
उपहार आयो जर्मनमा तपाईँको शुभचिन्तकले तपाईँलाई उपहार दिनुभयो।
होइन, टर्कीमा कस्तो लेटमा हिँड्नु, टर्की भन्छ, टर्कीमा
टर्कीमा।
ल डाक्टर साहब, अब हामी चक्लेट खान्छौँ होइन त?
अन्तमा
चक्लेट खाने। ल
डाक्टर साहब,
डाक्टर साहब, एउटा समग्रमा सानोमा बताइदियो हजुरको अनुभव र अहिले देश सङ्कटकालीनबाट एउटा पुगेको छ, बल्ल स्थिर भइरहेको छ। के के गर्नु पर्यो नयाँ कानुनहरू र देशमा चाहिने कामहरूलाई र शिक्षा प्रणालीदेखि लिएर रोजगारसम्मको लागि?
यो चाहिँ भाइको एकदम राम्रो प्रश्न छ। नेपालमा नियम कानुन ऐन संविधानको समस्या होइन, हामीले हाम्रो चरित्र बदल्नुपर्छ बाबु। कुन चाहिँ कानुन कहाँ चाहिँ भन्लो मलाई भन्नु, म फुकाइदिन्छु। कुन चाहिँ कानुन र संविधानको कुन चाहिँ धाराले हामीलाई अप्ठ्यारो पारेको छ ल भन्नु त। यो भ्रम हो। यिनीहरू के भन्थे भने यो संविधान अनुसार कुनै पनि दललाई चाहिँ बहुमत प्राप्त हुँदैन भन्थे, भएन त।
हुँदैन हो।
विगत समयमा नेकपावालालाई भयो, अहिले रासोपावालालाई भयो, ठग्दा रहेछन् नि त यिनीहरू। त्यसकारण नेपालमा जस्तो नियम कानुन ऐन संविधान 35वटा त मौलिक अधिकार छन् यो संविधानमा, सबै डराइ रिसाइरहेछन्। महिला अधिकार छ, अपाङ्ग अधिकार छ, दलित अधिकार छ, जनजाति अधिकार छ, मधेसी अधिकार छ, अपाङ्ग अधिकार छ, के चाहिँ छैन यहाँ?
पावरफुल आयोग बनाइएको छ,
कार्यान्वयन हुँदैन भने सेटिङमै देश चल्ने जस्तो छ कि के लाग्छ अब चाहिँ?
अब
अब अन्त्य हुन्छ, कानुनले अप्ठ्यारो पार्दैन अब।
होइन, अन्त्य होस् भन्ने हाम्रो कामना छ, अन्त्य नगर्ने छुट यिनीहरूलाई छैन। अब कर्ता म नभएको हुनाले के गर्छन् त्यो म भन्न सक्दिनँ। मैले खालि के भनेको छु भने 100 डेज, 100 डेज हामीले हेर्नुपर्छ। 100 डेजमा उनीहरूले रोडम्याप पनि ल्याउनु पर्यो र उनीहरूले हाम्रो मार्गचित्र यो भनेर देखाएको खण्डमा हामी त्यो मार्गचित्रमा हिँड्न तत्पर छौँ। नेपाली जनता र मिडियाका साथीहरूलाई म भन्छु हामी तत्पर बस्नुपर्छ, तर त्यो नगरेको खण्डमा उनीहरूले पनि छुट्टी लिनुपर्छ।
अन्तिममा अहिलेका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन ठ्याक्क भन्नुहोस्।
हजुरले भने जस्तै अब जेएनजीहरूले जेएनजीको सही आन्दोलन।
अब त्यो कुरा के हो? त्यो कुरा अपराधजन्य हो भने नैतिक दायित्व लिनुपर्छ, त्यो कुरा मिडिया ट्रायल हो भने आवश्यक पर्दैन।
हस् हस्, धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।